नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईँको साथमा आज चाहिँ हामीले दमकमा 50 जनाको ग्याङ फाइट भएर चाहिँ ज्यान गुमाउनु भएको छ एकजना भाइले। उहाँको घरमा आएका छौँ। एकदमै बुवा दिदीहरू चाहिँ यहाँ बसिराख्नु भएको छ। एकदमै यहाँनिर एकदम मार्मिक नै अवस्था छ। अब हामीलाई पनि अप्ठ्यारो लाग्दा लाग्दै पनि यो भिडियो गरिराखेका छौँ। एकदमै दिदी हुनुहुन्छ। अब अहिले नमस्कार गर्न मिल्दैन। स्वागत छ दिदी। अब यो हातमा अघिदेखि नानीको हातमा देखिरहेछौँ होइन, सायद भान्जा होला नानी।
हजुर हजुर,
हातमा पासपोर्ट देखिँदैछ, यो कसको पासपोर्ट हो?
यो मेरो भाइको हो, जो घटना मृत्यु हुनेको।
मृत्यु हुने
मेरो भाइ विदेश जानु लागेको थियो है, यस्तो भयो अहिले घटना भएर। यो हेर्नुहोस्, यी बेच्न मात्रै बाँकी थियो, बेच्न लाग्ने भनेर बनाइसकेको थियौँ। हिजो अस्ति भर्खर चैतमा निकालेको नागरिकता पासपोर्ट
कार्तिक 1 गते निकालेको भन्न।
कार्तिकतिर। अब
भनेपछि घरको अवस्था पनि तपाईँहरूको गरिबी अवस्था हुँदाखेरि भाइलाई विदेश पठाउने अनि धेरै कमाउने भन्नाले घर व्यवहार सपार्ने भन्ने खालको एउटा आशा थियो मनमा।
हजुर हजुर, आशा थियो, धेरै आशा थियो मनमा। अब हुर्केको भाइ उही थियो है, ठुलो भाइ भनेको। अब अर्को भाइ सानै थियो, अनि अहिले यस्तो भयो। अब घरको स्थिति पनि धेरै नाजुक कमजोर छ। त्यही सानोतिनो ठेक्कापाटा हजिरा गरेर घर चल्छ
भनेपछि अब तपाईँहरूको एउटा जे होस् सहारा तपाईँहरूले सम्झिनु भएको थियो, जे होस् अब गर्जो टार्दै गरेको मान्छे नै नभएपछि अहिले अवस्था नै एकदमै नाजुक छ, दुःखद अवस्था त
त्यस्तै। हजुर हजुर, एकदम नाजुक छ। अब आस लाग्दो मान्छे नै अब यस्तो भइदियो, एकदम नाजुक कमजोर छ हाम्रो।
घरको अवस्था पनि कमजोर छ, कमाउने मान्छे पनि हुनुहुन्न भनेपछि अब जस्तो हाम्रो नेपालमा नेपाली दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा हुने सम्पूर्ण नेपालीहरूले चाहिँ अहिलेको पछिल्लो समयमा धेरै सहयोग गरेर होइन, धेरैजनाको जिन्दगी नै बनाइराखेको अवस्था पनि तपाईँहरूले थाहा पाउनुभएको हुनसक्छ।
हजुर हजुर
कस्तो लाग्छ तपाईँलाई अब कसैले चाहिँ विदेशबाट सहयोग गर्ने जुन सहयोगीहरू हुनुहुन्छ, नेपालीको मन एकदमै ठुलो छ, त्यो सबैले देखेको कुरा हो होइन।
हजुर
अब यो अवस्थामा विदेशमा हुने, देश विदेशमा हुने नेपालीहरूले आफूलाई यो पीडा पर्दा कस्तो हुन्छ भनेर उहाँहरूले आफैले एकचोटि मनन गर्नुभयो, सम्झिनुभयो भने पक्कै पनि केही सहयोग पठाउँ, यहाँनिर ठुलो राहत हुन्छ, सानो सहयोग पनि यहाँ ठुलो हुन्छ होइन।
हजुर,
त्यसरी पठाउन खोज्दाखेरि चाहिँ अथवा पठाउनेलाई के भन्न चाहनुहुन्छ विदेशमा हुने मान्छेहरूलाई?
पठाउनु भयो भने धेरै धेरै सबैलाई धन्यवाद, मनैदेखि हृदयदेखि है। अब एकदम हामी के भन्नु, एकदम कमजोर छौँ, एकदम नाजुकको छौँ हामी। अब आस लाग्दो मान्छे नै यस्तो भइदियो। धेरै आशा छ सबै देश विदेशको दाजु बहिनी दिदीहरूलाई। अब हेल्प गरिदिनु भयो भने सबैलाई धेरै धेरै धन्यवाद।
भनेपछि सहयोग चाहिँ गर्ने हुन्थ्यो भन्ने आशा छ।
सहयोग हजुर
दर्शकवृन्दहरू, तपाईँहरूले जति सक्दो सहयोग गरिदिनु होला, किनभने एउटा चाहिँ बुढो बाबुको सहारा टेक्ने लौरी भाँचिएको छ भन्नाले एउटा सहारा नै नभएपछि, आस लाग्दो मान्छे नै नभएपछि अब घरमा धेरै ऋण पान छ, हो त्यो ऋण चाहिँ छोराले गएर कमाएर तिरेर आउँछु, म काम खोज्छु है भनेर आमालाई भनेर निस्केको छोरा चाहिँ अब घर नआइपुगिकन भरे त्यो अवस्थामा देख्दाखेरि उहाँहरूलाई जतिसम्म पीडा त उहाँहरूलाई परेको छ, त्यो तपाईँहरूले आफूलाई परेको सम्झिनु होला, किनभने हामी नेपालीको मन भनेको सबै एउटै हो, हामी नेपाली सबै एक हौँ।
हजुर, यस्तो घटना भयो। हजुर
त्यो भएर पीडामा मलम लगाउने काम गर्नुहोला, यो सबैभन्दा ठुलो धर्म पनि हुनेछ एकदमै। अब यो पासपोर्ट हातमा छ होइन,
हजुर
एकदमै पासपोर्ट पनि झरेको छ, सायदै यो पासपोर्टको अब पासपोर्टमै सीमित भयो, कहीँ अब विदेश जाने मान्छे नै नभइसकेपछि एकदमै एकदमै नरमाइलो लागिरहेछ दर्शकवृन्दहरू। दिदी हुनुहुन्छ उहाँ चाहिँ। अनि जस्तो पछिल्लो समय विदेश जाने भनेर यो पासपोर्ट बनाइराख्दाखेरि होइन, जस्तो घरबाट पनि पैसा कमाउँछु काम खोज्न गएको भनेर निस्किनु भएको रहेछ।
हजुर हजुर, एकदम काम गर्छु, कमाउँछु, अलिअलि गर्छु भन्थ्यो है। अब घर यस्तो कमजोर छ, देखिराख्नु भएको छ, बनाउँछु गर्छु। मेरो भाइ धेरै सपना बोकेको थियो, गर्छु, भाइलाई पनि लान्छु विदेश बिस्तारै म बसेर भन्ने पनि कुरा धेरै गर्थ्यो।
भन्नाले अब धेरै सपना थिए, धेरै विदेशमा कमाउने, घर राम्रो बनाउने, बुवा आमाको मुहारमा खुसी ल्याउने धेरै सपना थिए।
हजुर हजुर,
ती सपनाहरू सपनामै सीमित भए दर्शकवृन्दहरू।
धेरै थियो।
उहाँहरूको पनि भाइले जस्तो छोराले धेरै कमाउने, हाम्रो पनि केही होला भन्ने आशा हुन्छ सबैको घरमा। त्यो आशाको केन्द्रबिन्दु रहेका छोरा नै आज नभएपछि यो अवस्था छ। पासपोर्ट हेरेर बसिराख्नु भएको छ। त्यो भएर तपाईँहरूले सहयोग चाहिँ गर्नुहोला, हामी मनैबाट भन्न चाहन्छौँ, किनभने तपाईँहरूको सानो सहयोग पनि यहाँ ठुलो हुन्छ। किनभने यहाँ उहाँहरूले त्यो तपाईँको सानो सहयोग पनि थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै सानो सानो सहयोगले पनि उहाँहरूलाई एकदमै राम्रो अवस्थामा जे होस् घरको खर्च टार्ने ओर्ने अवस्थामा पुर्याउँछ। सो भाइको कस्तो थियो बानी स्वभाव, कस्तो खालको हुनुहुन्थ्यो?
मेरो भाइ एकदम भलाद्मी टाइपको थियो है, राम्रो एकदम, त्यस्तो कहीँ नहिँड्ने, घरमै बस्ने, अलिअलि हजिरा काम आयो भने हजिरा काम गर्न जाने, घरदेखि बाहिर ननिस्किने त्यस्तै थियो।
हजुर,
त्यस्तो नराम्रो चिज केही खान्थेन, युज गर्दैन थियो, सिर्फ चुरोट चाहिँ खान्थ्यो अरे अरे भन्थ्यो है, लुकी लुकी, हामीहरू अगाडि चाहिँ खाँदैन थियो।
भनेपछि चुरोट चाहिँ कहिले कहिले चुरोट खानुहुन्थ्यो, अरू केही पनि चाहिँ खाएको अवस्था पनि थिएन।
हजुर, थिएन, त्यस्तो केही थिएन।
अनि अब एक्कासी यस्तो घटना घट्यो होइन,
हजुर
यो जस्तो यहाँभन्दा अगाडि पनि एकचोटि झगडा परेर पैसा पनि तिर्नु भएको भन्ने कुरा पनि सुन्यो होइन?
हजुर, योभन्दा अगाडि अब होलीको बेला उनीहरू झगडा परेर, त्यतिखेर झगडा परेर यताबाट हामीले पनि एकजना बराबर कति हजार
हजुर हजुर
2500 डलर तिर्नु 10 जनाको।
25-25 हजार 10 जना थियो अरे है, 25-25 हजार उठाएर दबाई पानी गरेर मिलमिलाप भइसकेको थियो, मिलमिलाप भइसकेको थियो।
हजुर हजुर
अनि फेरि उताबाट कल, त्यही भाइहरूले कल गरेर मिल्ने भनेर बोलाएर अब यस्तो गर्यो, मिल्ने होइन मार्ने चाहिँ रहेछ उनीहरूको प्लान। अब हाम्रो भाइहरू त मसिनो मसिनै थियो सबैजना, 15-16 जना गएको रहेछ यहाँबाट, उनीहरू त अब हतियारसहित आएको रहेछ। त्यो भाइहरू चाहिँ मसिनो उताबाट पनि मसिनै आएको रहेछ। अनि उनीहरूले चाहिँ ठुल्ठुलोलाई चाहिँ पछाडि लुकाएर राखेको रहेछ, त्यस्तो झगडा के भयो भने हान्ने भनेर जस्तै नियतले आएको रहेछ भाइहरू।
हजुर। भन्नाले त्यो नियतले यताबाट कतिजना जानुभएको रहेछ तपाईँले बुझाइअनुसार?
त्यस्तै 15-16 जना जस्तो मैले जान्दा।
मिल्ने भनेर जानुभएको उहाँहरू भनेपछि यो मिल्ने भनेर बोलाएर चाहिँ अनि योजना चाहिँ उनीहरूको चाहिँ मार्ने नै योजना रहेछ।
हजुर हजुर, उनीहरू 25-26 जना आएको रहेछ है। अनि स्कुटर बाहेक 3-4 वटा रहेछ, त्योमा चाहिँ बाहिरको ठुल्ठुलोहरू मगाएको रहेछ भाइहरूले, उताको हलाल चोकको भाइहरू।
हजुर हजुर
त्यहाँ त्यो ठुल्ठुलोहरूमा चाहिँ यता सिमले, पेल्टीमारी, कम्मलकोहरू छ अरे मेन हान्नेहरू चाहिँ भनेको मैले थाहा पाएँ, त्यो जस्तै लाग्छ।
हजुर। अनि अहिले पछिल्लो समयमा कतिजनालाई चाहिँ प्रहरी प्रशासनले समातेको अथवा पछिल्लो समयमा कतिजना चाहिँ गिरफ्तार गरिसकेको अवस्था बुझ्नुभयो?
मैले खुद आँखाले देख्दा चाहिँ 9 जना है लगिसक्नु भएछ सिलगढी, अहिले 3 जना जस्तो पक्रिनु भएको छ अरे होइन। अनि जुन मेन हान्ने पनि पक्रिनु भयो अरे भन्नाले पक्रिसक्नु भएको छ अरे
सिलगढी लगिएको छ उनीहरूलाई चाहिँ?
सिलगढी। यो मेन हान्नेलाई चाहिँ ए चन्द्रगढी,
चन्द्रगढी। चन्द्रगढी।
चन्द्रगढी, हजुर, चन्द्रगढी लानुभएको रहेछ।
चन्द्रगढी।
तपाईँहरूलाई लाग्छ जुन न्याय पाउँछौँ जस्तो लाग्छ कि लाग्दैन त? पछिल्लो समय घटनाक्रम धेरै भइराखेको छ, धेरै घटनामा चाहिँ अब त्यत्तिकै कुरा सेलाउने खालको अवस्था पनि हुन्छ होइन?
होइन, यो कुरा त सेलाउनै हुँदैन यस्तो। यो कुरा अहिले पनि यो मेरो भाइको यो घटना भएपछि अहिले पनि सेलायो भने त धेरै अझै यस्तो घटना हुन्छ धेरै। मलाई अब यो घटना नसेलियोस्, मेरो यहाँ गाउँ दाजुभाइ सबैले साथ दिनुभएको छ है, उनीहरूलाई त एकदम कडामा कडा सजाय हुनुपर्छ, मृत्युदण्ड होइन जन्मकैद हुनुपर्छ एकदम कडा सहित,
कडा कारबाही हुनुपर्छ भन्ने माग गर्नुहुन्छ तपाईँ होइन?
कडा कारबाही। हजुर एकदम।
जस्तो अब चाहिँ अब यो जुन हुन्छ भन्नेमा चाहिँ कतिको आशा छ, कतिको विश्वास छ, हुन्छ नै जस्तो लाग्छ?
मलाई अब हुन्छ भनेर धेरै विश्वास छ, किनभने मेरो दाजुभाइ गाउँलेहरू सबैले मलाई एकदम फोर्स गर्नुभएको छ, आश देखाउनु भएको छ, एकदम विश्वास चाहिँ लागिरहेको छ हुन्छ भनेर विश्वास चाहिँ छ मनमा।
हजुर, भनेपछि विश्वास चाहिँ छ हुन्छ भन्ने। ए हुन्छ। यो भनेपछि अब यस आशा अनि विश्वास जुन तपाईँले न्याय पाउँछौँ जस्तो, हामीले न्याय चाहिँ पाउँछौँ जस्तो लाग्छ तपाईँलाई?
एकदम एकदम विश्वास लागिरहेको छ, न्याय चाहिँ पाउँछौँ।
भनेपछि अब हातमा पासपोर्ट त्यत्तिकै छ, जुन यो पासपोर्टले अब यो पासपोर्टको केही काम छैन होइन?
छैन, मान्छे नै रहेन। अब यो पासपोर्टको त अब के काम भएर, अब कमाउने मान्छे नै नभएपछि अब के गर्नु अनि यो पासपोर्ट।
अब धेरै हामी अन्त्यमा छौँ होइन, धेरै देश तथा विदेशमा हुने सम्पूर्ण नेपालीहरूले चाहिँ हेरिराख्नु भएको हुन्छ यो भिडियोलाई। उहाँहरूलाई अन्त्यमा तपाईँ एउटा दिदी हुनुहुन्छ, एकदमै तपाईँहरूको काख रित्तिएको छ होइन, जस्तो भाइले चाहिँ अब ज्यान गुमाएपछि जति पीडा पर्नुपर्ने त त्यो पीडा त आफैसँग छ होइन।
हजुर, हजुर, एकदम।
तपाईँ देश तथा विदेशमा हुने सम्पूर्ण दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई के भन्न चाहन्छ अन्त्यमा?
म त अब के भन्नु।
हुन्छ दर्शकवृन्दहरू, एकदमै हामीलाई पनि धेरै दुःख लागिरहेको छ होइन, यो अवस्थामा यस्तो छ। तपाईँहरूले जति सक्दो सेयर गर्नुहोला, जति सक्दो सहयोग पनि गरिदिनु होला उहाँलाई। एकदमै उहाँहरूको परिवार एकदमै गरिबीमा अहिले गुज्रिरहेको परिवार छ, एकदमै गरिब अवस्था छ उहाँहरूको, गरिबीले उयो गरेको छ, कमाउने मान्छे पनि हुनुहुन्न, अब चाहिँ घरमा एकदमै घरै सुनसान, घरै रित्तिएको अवस्था छ। त्यो भएर तपाईँहरूको सहयोगको साथको एकदमै खाँचो छ दर्शकवृन्दहरू, तपाईँहरूले सहयोग गरिदिनु होला। अनि जति सक्दो तपाईँहरूले जति सक्दो सहयोग गर्नुहोला, किनभने यत्तिको दुःखमा परेको परिवारलाई सहयोग गर्न पाइयो भने तपाईँको ठुलो उद्धार हुनेछ, एकदमै तपाईँले ठुलो पुण्य कमाउनु हुनेछ। जति सक्दो सहयोग गरिदिनु होला। तपाईँहरूलाई सहयोग गर्ने नम्बर अथवा के हामी स्क्रिनमा अथवा डिस्क्रिप्सनमा राखिदिएको हुन्छ।
सब्स्क्राइब गर्नुहोस् मेरो कन्काई टिभीलाई र छेउमा रहेको घन्टीलाई दबाउनुहोस्।